अनि रक्सीको चौठो ल्याएर खुकुरी माग्नु आएछ। खुकुरी माग्न आउँदाखेरि के को खुकुरी माग्छस्, तेरो खुकुरी फाली कमाए भन्ने जवाब दिएछ। हेर्नुहोस्, मेरो बारीमा उसको वस्तु पस्यो, मैले त्यो वस्तु धवाएर निकाल्न नपाउने, उसको वस्तुले खानै दिनुपर्ने।
त्यस्तो जबरजस्ती
त्यो हेर्नुहोस् है कस्तो नीति उसको। अब पँधेरोमा उसको परिवार चाहिँ नि त्यहाँ पँधेरोमा हुन्जेलसम्म अरू कोही त्यहाँ जानु नपाइने। बाहुनले सरापेको, दसैँमा सरापेको तिहारमा त पुगिगयो नि, देख्नै पाएन।
कदम लाग्यो भने देख्नै पाएन।
सीताले भस्म गरोस् भनेर भनेको भस्मै गयो।
त्यसैले बस्नु।
त्यहाँ चाहिँ नि त्यो बाहुनहरूको ठाउँै होइन नि, त्यो त बाहुनहरूको ठाउँ कहाँ हो र? त्यो हाम्रो चाहिँ नि के अरे त्यो बाहुनहरूको त्यो चाहिँ नि ब्यासमा हामी त्यहाँ चढ्नु पाइन्छ, त्यो त हाम्रो ठाउँमा कहाँ त्यो बाहुनको अधिकार होस् न, छेत्रीको अधिकार होस् न, तामाङको चाहिँ लामाको अधिकार होस्, त्यो त लिम्बूको हो हाम्रो। युमासम पहिला चेम्जोङहरूकोमा आएछ। चेम्जोङहरूकोमा आएपछि अनि त्यति बेला चेम्जोङहरूमा आएपछि के भयो अरे भने त्यो कुरा चाहिँ मलाई बुढाहरूले भनेको, चेम्जोङहरूकोमा आएपछि चाहिँ सबै चेम्जोङ जुनसुकै चेम्जोङले के अरे बुझाइदिँदा पनि मान्छे निको हुने, जुनसुकै चेम्जोङले त्यो चेम्जोङहरूले राम्रोसँगले मान मनित्व गर्नु नसकेको कारणले गर्दा युमा चाहिँ अनि के अरे यो चाहिँ छेत्री बाहुनमा पसेर गयो। कहिले चाहिँ लासा, कहिले चाहिँ काँसी, अनि लासामा जाँदा लासा हाङमा, काँसीमा पुग्दा काँसी हाङमा, अनि के अरे लिम्बुवान भन्दा लिम्बुवानी, पान्थरमा भन्दा पान्थरेनी, यासकमा भन्दा यासकेनी। अब यो चाहिँ नि उसको रूप बुढा नीलकण्ठ भएको हुनाले अनि उसलाई चाहिँ नि 33 कोटी देवताहरूलाई उसले चाहिँ हेर्नुपर्ने हुन्छ, तलैबाट त्यसले छाजन दिनु नहुने भनेर चाहिँ नि भन्ने पुर्खाहरूले भनेका छन्।
तलबाटै माथि।
ढोका लगाएर भोटे साँचो लगाएर एउटा साँचो चाहिँ उघार्दै एउटा चाहिँ यासकलाई, एउटा रानीगम, एउटा सेब्रुम्बा गरेर त्यो चाहिँ नि साँचो बाँडेका थिए। त्यो डाङडुङ्गेले, डाङडुङ्गे भनेको त्यो के अरे पदमलालको छोरा, त्यो पदमलालको छोरा चाहिँ नि के आमा
ए पदमलालको छोरा। नामै डाङडुङ्गे, नामै डाङडुङ्गे,
नाउै डाङडुङ्गे भन्थे, अरू नाउँ थियो तर डाङडुङ्गे, डाङडुङ्गे उसको बिहोरा अनुसारको डाङडुङ्गे रहेछ त्यो।
डाङडुङ गर्थ्यो र डाङडुङ्गे भनेको होला।
अनि त्यो त्यहाँबाट चाहिँ नि के भएछ भने त्यो जुवामा होइन, यसो पो भएछ के अरे दसैँ के अरे यता सोह्र श्राद्धे पूर्णेको दिन, सोह्र श्राद्ध पूर्णेको दिन त्यो माथि वसाङ्गुको कुरुम्बाङ सोपारी कान्छा भन्ने कुरुम्बाङले के अरे कोठीमोडाको खुकुरी भिरेर आएछ। अनि बजारमा चाहिँ नि अब त्यो डाङडुङ्गेले अनि जफत गरेछ, यहाँ चाहिँ नि त खुकुरी भिरेर आउनु हुँदैन, किन आइस किन भिरिस भनेर जफत गरेछ। जफत गर्यो, दिएन है। नदिएपछि अनि 2-4 दिनमा माथिबाट भाले अनि रक्सीको चौठो ल्याएर खुकुरी माग्नु आएछ। खुकुरी माग्न आउँदाखेरि के को खुकुरी माग्छस्, तेरो खुकुरी फाली कमाए भन्ने जवाब दिएछ। हेर्नुहोस्, अनि कमाउनु हो, कमाए कमाए भनेर, ए लो त लो म अर्को पनि ल्याइदिन्छु त, त्यसो भए अब भइहाल्यो नि त, तिमीलाई फाली कमाउनु पुगेको छैन भने अर्को पनि ल्याइदिन्छु भनेर चाहिँ नि फनक्कै फर्केर गएछ है।
वासाङको त्यो मान्छे
वसाङको यता अनि माथि चाहिँ नि सिँगाङको कामीलाई मजाक चाहिँ खुकुरी कमाउनु लागेछ तपाईँको चाहिँ नि भन्थे, एक धार्मिक का के अरे फलाम खारेर बनाएको भन्थे
सिङ्गाङको कामीलाई बनाउनु लाग्यो।
सिँगाङको कामीलाई।
हजुर।
अनि त्यहाँबाट चाहिँ नि तपाईँको त्यो तिहारे औँसी आयो। तिहारे औँसीमा त्यो चाहिँ नि जुवा खेल्ने बजार थियो। अब जुवा खेल त्यो चाहिँ नि जुवा खेल्दै थिए, त्यहाँमै जुवा यत्तिकै पत्र पत्र हेर्नेहरू चाहिँ नै थिए। म अलिकति परतिर एउटा पार्टी थियो, त्यो पार्टीको भित्तामा यसो उभिएर हेर्दै थिएँ म त्यो जुवा खेल्नेहरू।
ए तपाईँ पनि त्यही हुनुहुन्थ्यो?
अनि म पनि छु, म त ती नजिकै पो छु, त्यो जुवा खेल्नेहरू त्यहाँ थिए, म चाहिँ त्यहाँ नजिकै पो छु त्यहाँ।
तपाईँ पनि हुनुहुन्थ्यो त्यस बेला?
अनि माथिबाट त्यो डङडुङ्गे चाहिँ नि राजा कहाँ छ भनेर डङ्गो खुकुरी हातमा लिएर माथिबाट आयो है। उसको पछाडि अर्को पनि आयो, दुईजना आयो। अनि ती चाहिँ नि मान्छे ती पत्र पत्र भएका मान्छेहरूलाई के अरे यो डङडुङ्गे राजा कहाँ छ भनेर यसो ती मान्छेहरूलाई हटायो कि हटाउँदाखेरि त खुकुरीको बेडले एउटा त्यो हाम्रो स्याउरुम्बाको आङ्गाली सैला भन्नेलाई छ्यासै लागेछ। अनि त्यसलाई पनि रिस उठिहालेछ। त्यहाँ चाहिँ भैँसे काट्ने ठाउँ थियो, त्यो भैँसीको किला यतिकै अर्को एउटा भैँसीको किला थियो। त्यो भैँसीको किला उसले चाहिँ उखेल्न थाल्यो। उता त्यो के अरे त्यो सोपारी कान्छाले त्यो जुवाले के अरे त्यो जुवा खेल्ने गरेको त्यहाँदेखि कसेर त्यहाँदेखि साथीले त्यहाँदेखि फङ्गाइदिइहालेछ। फङ्गाइदिएको अनि जुरुक्कै उठेछ। उठेर त्यहाँदेखि उसँग पनि एउटा कालो चाहिँ के अरे बेतको लौरो छ, कसेर त्यतिकै हिर्कायो हो। एकचोटि हिर्काउँदाखेरि लौरो पनि चट्टै चुडिने गरी पो हिर्कायो। अनि त्यति बेला त्यो मेरो अङ्गाली सेला भन्नेले त्यो भैँसीको किलाले त्यो के अरे सोपारी कान्छाको डढालोमा दिएको त्यो चाहिँ यसरी घप्टिएर पर घप्टिनु पुग्दाखेरि उसको हातबाट खुकुरी चाहिँ उछिटेर पर गएर उछिटेर गयो, हत्ता र पत्ता गएर खुकुरी चाहिँ पक्रियो। पक्रेर अनि त्यहाँबाट चाहिँ नि के अरे एकै ताल मात्रै होइन त्यो निकै चाहिँ त्यो हड्डीले चेप्दा खुकुरी तान्नु पनि निकै बल पऱ्यो हो त्यसलाई नि। अनि त्यसरी चाहिँ लडेको बेला लौटियाले सबैले ठिकठाक पारे भए त हुन्थ्यो, के कसो सबैले रमिती मात्रै भए। त्यहाँबाट चाहिँ उफ्रिँदै गयो। अनि त्यो डङडुङ्गे जुरुक्कै उठ्यो। त्यो के अरे मुगाको फेटामा भित्र चाहिँ नि त्यो कालो टोपी छ नि यस बेला लगाउने, त्यो कालो टोपी भदगाउने टोपी भित्र छ। अनि त्यहाँ कालो मुगाको फेटा बाँधेर छ। त्यो काट्दाखेरि त्यो मुगाको फेटाहरू सबै टुक्रा टुक्रा भएर भुइँमा खस्या थियो। अनि त्यहाँबाट चाहिँ नि त्यो लाउटीहरूले अनि
त्यो डाङडुङ्गालाई काट्दाखेरि काट्ने चाहिँ ऊ त्यो के अरे केसीमा कुरुम्बा त्यो वासाङ्गुको अघि
कुरुम्बा वसाङ अनि त्यो त गयो नि उफ्रिँदै घरतिरै गयो, बजारबाट उफ्रिँदै गयो पर। अनि त्यो
त्यो कोठीमराको रिस
कोटीमराको धनी। अनि त्यहाँबाट त्यो ढङ्ग है,
त्यो खुकुरी चाहिँ लिएरै गयो उसले, त्यो उसले पछि बनाएको खुकुरी चाहिँ लिएरै गयो, त्यो ठुलो कुरुम्बाले
अब त्यो त मान्छे काट्यो भनेर लिएरै गयो नि, लिएरै गयो, धन्न त्यहाँ छिट्टो पक्रियो, लिएरै गयो।
लिएरै गयो।
अनि लिएर गएर पनि पर त्यो चाहिँ त्यो डङडुङ्गेहरूको घरमा गल्लीमा बाँसको लाइन थियो, त्यो बाँस सबै फाँडेछन् त्यहाँ दुईजना भएर एकदम बाँस छाडेर गएछन्।
तिनीहरूले
बजारको दिन थियो। अनि त्यहाँबाट त्यो डङडुङ्गेलाई चाहिँ तिन चारजनाले हत्याएर उँधोतिर त्यो चाहिँ बजारदेखि तलतिर ओह्रालो लगे। त्यसरी त्यहाँ मैले छलक्कै देखेँ। त्यो 13 दिनमा मऱ्यो त्यो मान्छे। 13 दिनमा मऱ्यो। इलामबाट चाहिँ नि लास जाँच समितिहरू इलामबाट ल्याएर लास जचाएर अनि त्यसलाई चाहिँ नि के अरे संस्कारे त्यो डङडुङ्गे। अब त्यो मान्छे कस्तो हेर्नुहोस् त, कस्तो थियो भने त्यो मान्छे उसको बारीमा अब चाहिँ नि मेरो वस्तु पसेछ, मेरो बारीमा उसको वस्तु पस्यो, मैले त्यो वस्तु धवाएर निकाल्न नपाउने, उसको वस्तुले खानै दिनुपर्ने।
त्यस्तो छ उसको।
त्यो हेर्नुहोस् है कस्तो नीति उसको। अब पँधेरोमा उसको परिवार चाहिँ नि त्यहाँ पँधेरोमा हुन्जेलसम्म अरू कोही त्यहाँ जानु नपाइने, त्यस्तो छ। अनि त्यो मान्छे भित्री चाहिँ नि एउटा के अरे डाका पनि पाल्दो रहेछ हेर्नुहोस्। त्यस्तो खालको नीति भएको मान्छे रहेछ। मजाले काटेर काट्नै पर्ने खालको काट्ने,
झम्की रहेछ काट्ने मान्छे, साह्रै झम्की रहेछ नि त्यो मान्छे काट्ने नि वासाङ्गुको।
जम्मै खतरा।
आँटी होइन त।
अनि त्यो
अनि बाउले भनेको पुग्यो, पदमलालले भनेको
बाबुले सरापेको त दसैँमा सरापेको तिहारमा त पुगिगयो नि, देख्नै पाएन।
देख्नै पाएन।
सिद्धले भस्म गरोस् भनेर भनेको भस्मै गयो।
त्यसैले भस्मै गर्यो, तर भस्म त गर्यो, उता अर्को पकडा खायो होला नि अब फेरि कुरुम्बा।
अनि त्यस्तो भयो। त्यहाँबाट फेरि चाहिँ पछि असारमा त्यहाँ हैजा चलेर धेरै मान्छे मरे यासोङमा नि। हैजा चलेर असारको बेला त्यो के अरे मुधै भए हैजाले धेरै मान्छे मरे। त्यस्तो किसिमको त्यहाँ चाहिँ नि के अरे त्यो साथीहरूले
तपाईँको विचारले चाहिँ त्यो सेवाकै कारणले त्यस्तो भएको हो भन्ने।
त्यो कारण चाहिँ त्यही हो, त्यो मेरो चाहिँ नि विचारले त्यही हो। त्यो के अरे चाहिँ नि मनकै चाहिँ नि के अरे दुःख दाख र मनकै ऊ हो त्यो, त्यसरी चाहिँ गर्नु नहुने उसले। अब त्यहाँदेखि त्यस्तो भयो। र
अनि अहिले पनि अहिले चाहिँ को सेवा सेवा हुनुहुन्छ उतापट्टि चाहिँ तपाईँलाई थाहा छ?
हाम्रोपट्टि उतापट्टि अनि पदमलालकै चाहिँ नि के अरे पदमलालको चाहिँ नि छोराहरू नातिहरू अब तिनै चाहिँ नि के अरे ओ पुजारी हुँ भनेर गर्छन् होइन, तिनै गर्छन्।
पदमलालपट्टि होइन, उतापट्टि चाहिँ पदमलालपट्टि के गरिरहेछ? ए
अब त्यो चाहिँ नि राँगा बोका त्यहाँ चाहिँ काट्नु हुँदैन भनेर हामी बारम्बार त्यहाँ चाहिँ नि ऊ गर्छौँ, तर चाहिँ उनीहरूले टेरिराखेका छैन, टेर्दैन।
अनि यो सेवाकै कुरा गर्दा नि एउटा मलाई सोध्न मन लाग्यो, एकजना त्यहीँको एउटा के पोखरेल भन्ने बाहुन पनि हुनुहुन्थ्यो कुसाङ माथि कुमायकमा पुजारी,
त्यो एउटा बाहुन हिजो अस्ति
त्यो अस्ति त्यो भिडियोमा सुनिरहेको थिएँ मैले, खास के हो त्यो?
आएको थियो
होइन, उहाँको श्रीमती चाहिँ आउनु भएको थियो त्यहाँ सेवामा,
ए सेवामा। त्यो चाहिँ नि के अरे त्यहाँ चाहिँ नि त्यो पुजारी होइन, त्यो आफ्नो खुसीले त्यहाँ गएर त्यो अब त्यो के अरे त्यहाँ त पैसा टिप्नु पाइन्थ्यो नि त बाहुनहरू, त्यो पैसा टिप्ने चाहिँ नि के अरे पाइने हुँदाखेरि त्यहाँ गएर यसो बढार कुढार गर्यो अनि अक्षिता बनायो, त्यहाँबाट आउनेहरूलाई चाहिँ यसो लगाइदिएपछि पैसा दिन्छन्।
पोखरेल हो क्यारे, पूजा गर्ने।
त्यो त्यस्तो भएर त्यहाँ चाहिँ खास त्यहाँ चाहिँ त्यो बाहुनहरूको ठाउँै होइन नि, त्यो त बाहुनहरूको ठाउँ कहाँ हो र? त्यो हाम्रो चाहिँ नि के अरे त्यो बाहुनहरूको त्यो चाहिँ ब्यासमा हामी त्यहाँ चढ्नु पाइन्छ, त्यो त हाम्रो ठाउँमा कहाँ त्यो बाहुनले, त्यो बाहुनको अधिकार होस् न, छेत्रीको अधिकार होस् न, तामाङको चाहिँ लामाको अधिकार होस्, त्यो त लिम्बूको हो, हाम्रो मात्रै लिम्बूको।
यसो पूजा गर्नु जाने चाहिँ हुनुहुन्थ्यो रहेछ,
त्यहाँ चाहिँ त्यो चाहिँ के अरे पूजा गर्ने भएर त्यहाँ चाहिँ त्यो पूजा गर्ने उसको अधिकारै होइन। कसरी फलार्नुपर्छ, कुन देउता छ, कुन कुन देउताहरू छन् त्यहाँ, यी देउताहरूको चाहिँ नि के हक अधिकार अथवा देउताहरूले के गर्छन्, कसरी पुकार्नु पर्ने हो, त्यसले के थाहा कहाँ त्यो पैसा टिप्ने त।
कसरी पुकार्नु पर्ने। अस्ति होइन, यसपालि सेवा गर्दा चाहिँ तपाईँले पनि सुन्नुभयो कि भएन, त्यहाँ गाउँमा चाहिँ 12 वर्षपछि पानी उम्रियो अरे के कुवामा,
त्यसो भन्ने कि यहाँ कुरा सुन्दैछु
सुन्नुभयो? त्यो थाहा पाउनुभयो कहाँ रहेछ त्यो?
होइन। यहाँ कसले पो भन्यो, त्यो कहाँनिर हो, को हो, ए कहाँनिर हो, त्यो चाहिँ नि मान्छे त त्यो नै
अनि उहाँको श्रीमती चाहिँ आउनु भएको थियो सेवामा, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो मेरो भनौँ बुढाले चाहिँ पहिला त्यहाँ यसो पूजा गर्दा भनेर धुपधुवार गर्दा भनेर तपाईँले भने जस्तै यसै अब गर्ने होला नि त तपाईँले भने जस्तै, त्यसो गर्दाखेरि चाहिँ पछि यहाँ एक हप्तासम्म यसो पाठ पढ्छन् हो, त्यतिखेर चाहिँ जानु है गरेर भनेको क्या। अनि तपाईँले अहिले हजुर
अब अहिले के छ भने नि, अहिले यो 2 वर्ष भयो नि यहाँ ठुलो गतिलो पानी पर्दैछ नि, त्यसले गर्दा अहिले सबैतिर सुकेका मूलहरू चाहिँ नि अनि के अरे पक्रिराखेका छ। त्यो हाम्रो चाहिँ नि के अरे हामीले खाएको चाहिँ नि पँधेरोको पानी पनि अहिले चाहिँ नि पक्रेर त्यही पँधेरो खाँदैछन्। त्यसले गर्दा अहिले त्यस्तो अवस्था छ के त्यो हामीहरू वरिपरि। अब त्यसै पनि होला, त्यो पूजै गरेर त्यो निक्लेको चाहिँ होइन। त्यो कहाँ थियो त त्यो के अरे त्यो बाहुनले त्यहाँ चाहिँ नि त्यो पूजा गरेर त्यहाँ पानी निक्लेको चाहिँ भन्नेमा म चाहिँ विश्वास गर्दिनँ।
होइन, बाहुनले पूजा गरेर होइन, यसपालिको यो 7 दिने सेवा छ नि, त्यो सेवाले चाहिँ निस्क्यो अरे क्या पानी।
त्यो सेवाले निक्ल्यो भने चाहिँ मान्नुपर्छ नि त।
त्यो चाहिँ भनेको थियो उसले 5 दिनसम्म सेवा गर्दा त्यहाँ माथि 5 दिनसम्म सेवा गर्दाखेरि तल गाउँमा चिपचिप पानी रसायो अरे। अनि त्यसपछि 7 दिनपछि चाहिँ पानी नै मूलै फुट्यो अरे। अनि त्यो पनि अब भनौँ न हिजो अस्ति फागुनको कुरा होइन।
ए त्यो यही हाम्रो सेवाको कारणले हो भने त्यो यो चाहिँ हामी मान्नुपर्छ।
हो, यो चाहिँ कुरा।
त्यो
अनि उहाँ त्यही भएर सेवामा आउनु भएको थियो 84 वर्ष कि कति वर्षमा चाहिँ।
तर उसले त्यो मेरो लोग्नेले पूजा गरेको कारणले भन्यो भने चाहिँ त्यो त हुन सक्छ।
ए होइन होइन होइन, त्यो होइन। अनि उसले चाहिँ साँच्चै नै यो चाहिँ होइन सिद्धकै काम हो भन्ने तरिकाको दिएको थियो उसले। त्यो यो सेवाकै कारण हो, तपाईँहरूकै कारणले भएको हो भनेर चाहिँ भनेको उसले।
अब यो यहाँ चाहिँ यो चाहिँ अब हामी त खालि कुमाय र कुसा मात्रै भन्छन् मान्छे होइन। कुमायकमा कुन देउता छ, कुसायकमा कुन देउता छ, त्यो चाहिँ मान्छेलाई प्रष्ट रूपमा थाहा छैन। अनि धेरजसोले के अरे कुमायक युमासामको चाहिँ नि धेरै व्याख्या गर्छन्। कुमायकमा युमासाम को चाहिँ नि के अरे ठाउँ हो, युमासाम छ, युमासामको सेवा हुन्छ भन्ने खालको मानिसलाई त्यो खालको फिलिङ छ। अब यो के हो भने युमासाम चाहिँ यो के भयो भने युमासाम पहिला चेम्जोङहरूकोमा आएछ। चेम्जोङहरूकोमा आएपछि अनि त्यति बेला चेम्जोङहरूमा आएपछि के भयो अरे भने त्यो कुरा चाहिँ मलाई बुढाहरूले भनेको, चेम्जोङहरूकोमा आएपछि चाहिँ सबै चेम्जोङ जुनसुकै चेम्जोङले के अरे बुझाइदिँदा पनि मान्छे निको हुने, जुनसुकै चेम्जोङले भन्ने खालको कुरा गर्थे है। अनि त्यसले गर्दाखेरि पछिबाट त्यो युमाको राम्रोसँगले के अरे सेवा नहुँदा अथवा चाहिँ नि त्यो चेम्जोङहरूले राम्रोसँगले मान मनितो गर्नु नसकेको कारणले गर्दा युमा चाहिँ अनि के अरे यो चाहिँ छेत्री बाहुनमा पसेर गयो।
मान मनितो
छेत्री बाहुनमा पसेर गएपछि अब त्यो चाहिँ छेत्री बाहुनका चाहिँ धामीहरूमा अनि चाहिँ युमा बोक्ने यासकेनी चेम्जोङकेनी चाहिँ नि के अरे महारानी हुँ भनेर अनि चाहिँ नि के अरे त्यो सबै छेत्री बाहुनहरूमा के अरे त्यो बोक्ने कुरा आयो।
यासकेनी भयो, महारानी आयो।
त्यो त्यसरी भएको भई त्यो चाहिँ नि त्यसरी भएर चाहिँ नि त्यो के भयो अरे भने त्यो युमाले चेम्जोङहरूलाई छोडेर जाँदा त्यो चाहिँ नि आइमाले यसो कपाल कोर्दाखेरि त्यो झरेको गुजुल्ठो पारेको हुन्छ नि, त्यो चाहिँ नि झरेकोहरू गुजुल्ठो पारेको चाहिँ त्यो युमाले चाहिँ नि उसको कपालको यसो गुजुल्ठो पारेको चाहिँ एउटा फिपीमा रहेछ अरे।
हजुर हजुर।
अनि युमा जाँदाखेरि त्यो उसलाई जाइत्याले यो चाहिँ नि पछि त्यो तिमीहरूलाई केही आपत पर्यो भने यसको हामीलाई धुप यसो मलाई सम्झेर धुप हाल्नु यो कपाल भनेर भनेको थियो अरे चेम्जोङलाई।
चेम्जोङलाई।
अनि त्यो चाहिँ उसले चाहिँ चेम्जोङले सुरक्षितसँगले राखेको थियो। अनि एक दिन त्यो चाहिँ नि अब आइमे मुला त त्यसै त अनि उनीहरूले युमालाई त एउटा शत्रुता अथवा सौताको रूपमा मात्रै उनीहरूले चिने, त्यो आइमेहरूले युमा भनेर चिनेनन्, यो सौता हो भन्ने मात्रै चिने। अनि त्यो युमा त्यहाँबाट गएपछि अनि त्यो आइमेहरूले त्यो फिपीमा त्यो युमाको कपाल भेटेछन्। ए यो मराले यसले त उसको स्वास्नीको यो चाहिँ नि के अरे कपाल पनि यति माया गरेर यसले यहाँ लुकाएको रहेछ भनेर आगोमा हालिदिए अरे क्या।
ल
आगोमा हालिदिएर त्यो चाहिँ नि त्यो बङ्गै त्यो चाहिँ नि धुवाँ भएर गएपछि अनि युमा चाहिँ अनि सबै जात जातिमा चाहिँ नि गएको हो, छरिएको हो भन्ने खालको मुन्धुम गर्थे है बुढाहरूले, त्यस्तो खालको कुरा गर्थे।
छरियो। ए अलिअलि डराउनु पर्ने आपद पर्दा।
नत्र त चेम्जोङभित्र मात्रै रहने त्यो युमा। त्यसरी चाहिँ नि के अरे सबै छेत्री बाहुन त सबैतिर के अरे यसरी नजाने, सबै चाहिँ हाङमा माङमा दिनुपर्ने, अब चाहिँ नि लिम्बू याक्थुङबाहरूलाई मात्रै दिनुपर्नेमा अब चाहिँ नि के अरे त्यो कारणले गर्दाखेरि युमा चाहिँ नि पलापिएर चाहिँ नि के अरे अब घुम्ने भई, कहिले चाहिँ नि लासा, कहिले चाहिँ नि काँसी, अनि लासामा जाँदा लासाहाङमा, काँसीमा पुग्दा काँसीहाङमा, अनि के अरे लिम्बुवान भन्दा लिम्बुवानी, पान्थरमा भन्दा पान्थरेनी, यासकमा भन्दा यासकेनी, अब त्यस्तो किसिमले
ए विभिन्न ठाउँमा त्यो तान बुनेको होइन, त्यसले गर्दा होला।
त्यो अब त्यो तान बुनेको इतिहासहरू त्यस्ता त्यस्ताहरू
अच्छा, जहीँ तहीँ छ नि त त्यो पनि, त्यो ठाउँहरू।
त्यो ठाउँहरू पनि छँदैछ।
ए खास चाहिँ त्यस्तो भएको
त्यस्तो भएर त्यो चाहिँ नि युमाको पलापिएको
के त्यो केस केमा पो राखेको भन्नुभयो? फिप्री के भन्छ फिपी भन्ने?
फिपी भन्ने एउटा चाहिँ नि चोयाले बुनेको एउटा यस्तो ख्याप्प हाल्ने हुन्छ हौ, यस्तो चाहिँ चेप जस्तो कि राम्रो बुनेको, अनि तर एउटा चाहिँ यसो एउटा चाहिँ दुइटै अनि भाँडा यस्तो भाँडा जस्तो रहेको, एउटा चाहिँ यसो ख्याप्पै भित्र पस्ने नि, ख्याप्पै पस्ने फिपी भन्छ त्यसलाई।
चेप जस्तै।
अलिक ठुलोलाई पेकोमा भन्छ, ठुलोलाई सप्री भनिन्छ,
ए थाहा छ, सानो बट्टा जस्तो
सानो बच्चा जस्तो
एउटा यसरी ढकनी लाउने हो। ए त्यसमा राखेको थियो
त्यसलाई फिपी भनिन्छ, फिपी।
फिपी हाम्रो भाषामा
अनि अलिक ठुलोलाई पेकोमा, अनि त्यहाँबाट चाहिँ ठुलो चाहिँ सप्री भन्ने ठुलो हुन्छ नि, देख्नु भएको पनि छैन होला, अब त छैन।
सप्री। छैन, पेको त उसमा आउँछ नि, पेको सामा भनेर आउँछ नि त।
उसले पेको सामा भनेर, अब त्यो पेको सामा भन्ने हुन्छ। अब उसले त घरबाट अर्का के अरे चाहिँ पहिला जाँदाखेरि त्यो फिपीमा सिन्का चाहिँ नि दुईटा न तिनवटा कति भन्यो, दुईटा न तिनवटा सिन्का त्यहाँ हालेर जान्थे अरे। अनि छोरी हरायो भने फिपी हेर्थे, फिपीमा छ भने भन्ने
पहिला नत्र चाहिँ कसैले अपहरण गरे कि भन्थ्यो होला।
गऱ्यो कि भन्ने त्यहाँ त प्रश्न हुन्थ्यो अरे भन्ने कुरा छ।
ठिक हो।
अनि त्यस पछाडि अब अलिकति त्यो सिद्धको कुरा गरौँ है। अब यो सिद्ध चाहिँ को के अरे त्यहाँ के छ भने त्यहाँ पुगिराख्नु त भएको छैन होला।
म गएको छुइनँ, अब जान्छु भनेर तर देखेको छु।
त्यो माथि चाहिँ त्यो वरिपरि माथि चाहिँ के अरे छाजन दिनु चाहिँ हुँदैन, त्यो के अरे वरिपरि भङ्गै छ है, माथि वरिपरि चाहिँ छाजन दिन्छ।
अरे हो।
अब पर्खा लगाएर ढोका राखे हुन्छ। अनि त्यो चाहिँ
त्यो चाहिँ किन नदिने रहेछ, त्यसको कारण छ?
किन नदिने अरे भने त्यो चाहिँ तपाईँको यो उसको एक रूप, यो माङको एक रूप चाहिँ के अरे तपाईँको बुढा नीलकण्ठ उहाँकै रूप अरे।
हजुर हजुर। यहाँ हाङसाम टेवा भन्छौँ नि।
देवा बुढा नीलकण्ठमा त्यो चाहिँ छैन नि त्यो माथि हो, राख्नु हुँदैन।
छैन छैन छैन, राख्नै हुँदैन भन्छ।
र त्यो हाम्रो पुर्खाहरूले यो चाहिँ नि उसको रूप बुढा नीलकण्ठ भएको हुनाले अनि उसलाई चाहिँ नि 33 कोटी देवताहरूलाई उसले चाहिँ हेर्नुपर्ने हुन्छ, तलैबाट त्यसले छाजन दिनु नहुने भनेर चाहिँ नि भन्ने पुर्खाहरूले भनेका छन्।
तलबाटै माथि। अनि लाउनु पनि खोजेको रहेछ, त्यस्तो पनि छैन।
लाउनु पनि त्यहाँ चाहिँ नि लाउनु खोज्या थिएन, लाउनु खोज्ने मान्छेहरू सिक्किमबाट पनि आए। म प्रधान पञ्च हुँदा अनि त्यहाँ चाहिँ नि आए।
ए ए अनि हजुर।
अनि यहाँ त यस्तो यस्तो छ, यो छाजन दिनु हुँदैन भनेर भन्दाखेरि अब त्यस्तै हिसाबले भए पनि हामीलाई के अरे गर्छौँ भनेर भने। तर त्यति बेला चाहिँ के को उ थियो र अनि तपाईँहरूले चाहिँ के अरे हामीले चाहिँ उपलब्ध गर्नुपर्ने बालुवा र ढुङ्गा हामीले उपलब्ध गरिदिनु पर्ने अरे, अनि उनीहरू चाहिँ नि त्यो गर्ने अरे भनेर चाहिँ भनेर गए। तर पछिबाट आएन, त्यतिकै निष्क्रिय भए तिनीहरू, आएनन्।
ए के भयो थाहा भएन।
र त्यहाँ चाहिँ नि त्यो छाजन दिने चलन छैन। त पहिले मैले जान्दै ल्याएको चाहिँ पहिला त अब त्यही चाहिँ नि के अरे राइनमुखीले लाएको सानो गाह्रो यति यतिको सानो बार त्यो छँदैछ, तर भित्र छ, त्यो छँदैछ, भित्र छ।
अहिले पनि छ? ए, तर भित्र छ।
अनि त्यस पछाडि चाहिँ यासक भदौरेको लाउतीहरू दुईजना रैता र खरदार भन्ने थिएछन्।
हजुर हजुर।
त्यो रैता खरदारहरूले अनि के गरेछन् भने त्यो चाहिँ अहिले भएको जुन त्यसको कम्पाउन्डको चाहिँ के अरे त्यही बराबर अब त्यसैको चरमा त अहिले उठाएको छ।
कम्पाउन्ड।
तिनीहरूले त्यहाँ चाहिँ नि 4.5 फुट उचाइको के अरे इँटाले बारेका थिए।
बारेको।
तर अब इँटा र अब चाहिँ कच्चा हिलो र इँटाले बारेको थियो। अनि त्यो चाहिँ नि 90 सालको भूकम्पले त्यो छेलबेल पार्यो। त्यो छेलबेल पारेपछि त्यहाँबाट तीन पाटा मिलेर त्यो राम्रो राम्रो चाहिँ नि इँटाहरू र फेरि चाहिँ ढुङ्गाहरू मिलाएर फेरि एकचोटि बुढाहरूले लाए, पर्खाल लाए। अनि त्यो पनि लड्यो। अनि त्यो पनि लड्यो। त्यहाँबाट फेरि एकचोटि बुढाहरूले त्यहाँसकै तीन पाटा मिलेर त्यसलाई चाहिँ के अरे वरिपरि लगाएर चाहिँ नि ढोका लगाए। ढोका लगाएर भोटे साँचो लगाएर एउटा साँचो चाहिँ उघार्दै एउटा चाहिँ यासकलाई, एउटा रानीगम, एउटा स्याब्रुम्बा गरेर त्यो चाहिँ नि साँचो बाँडेका थिए। अनि त्यो पनि अनि पछि त्यो चाहिँ नि त्यो पनि पछि हुँदै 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 गएर त्यो पनि भत्क्यो है। भत्केर त्यसै चाहिँ टालटुल गरेको अवस्था थियो। अनि के अरे 2031 साल कि 32 सालतिर, 32 सालतिर पो होला, लाउतीले के अरे 20,000 रुपियाँ माथिबाट के अरे निकासा गरेर ल्याएर मलाई दियो। लु काका, यो जीर्णोद्धार गर्नुपर्छ यो सिद्ध र दिगी भनेर 20,000 रुपियाँ दिएको थियो
पद्मसुन्दर लाउतीले।
लाउतीले।
ए, 20,000 त्यतिखेर अनि ठुलै हो नि अहिले त।
तेरिका थुप्रो काम भयो नि त्यसले।